एमालेका सचिव महेश बस्नेतको घर जलाएको आरोप छ तपाईँहरूमाथि।
म कसरी भक्त होइन, यो सुन्नु न, तपाईँसँग प्रश्न अरू केही प्रश्नै छैन जस्तो लाग्यो क्या। आएदेखि तपाईँ यही कुरा गर्नुभएछ। रासपाले को चाहिँ नेताले डरायो, तपाईँसँग प्रमाण के छ ल देखाउनुहोस्। प्रमाण तपाईँले रासपाले यहाँ आएर डराएको प्रमाण देखाउनुहोस्, म उम्मेदवारी छोडेर हिँड्छु क्या। तपाईँ अघिदेखि यो डराएको कुरा, मान्छे मारेको कुरा गर्नुहोस् क्या। मान्छे यहाँ भन्ने हुन्छ, ऊ सुन्नुहोस् होइन,
युवा सङ्घ नेपालका भाइहरूले जलाएको यो हामीले देखाएको छौँ, हामी प्रत्यक्षदर्शी हो।
स्थानीय
हाम्रो त 2 नम्बर क्षेत्रको नेता हामीले हिजो भोट हालेर जिताएको महेश बस्नेतलाई को गइरहेको छ महेश बस्नेत घर जलाउनको लागि भन्दाखेरि तलबाट हुलो आउँदाखेरि युवा सङ्घ नेपालको नारा लाउँदै आएको छन् भाइहरू यो घर जलाउन।
जलाउने र एउटा बनाउनेको पार्टी हो। तपाईँहरूमाथि चाहिँ जे जलाउनेको आरोप छ, सिंहदरबार जलायो, संसद भवन जलायो भन्ने कुरा ट्याग लागेको छ, कसरी चाहिँ सुनाव होला भन्ने?
तपाईँले यो कस्तो भने उनीहरूको आरोपको आरोप मात्र हो। तपाईँ आज कम्फर्ट जोनमा, फेरि पनि भन्छु म, कम्फर्ट जोनमा बसेर हेर्नु हुँदैन, त्यो दिनमा हेर्ने हो। पहिला 23 गते बच्चा मारेका हुन्, बच्चा मारिसकेपछि भोलिपल्ट जलाइएको, जलायो कसले? जलायो उनीहरूले जलाएको हुन्। आज पनि तपाईँ हेर्नुहोस् न, रेकर्डमा हेर्नुहोस् न, प्रहरीको रेकर्ड तथ्यमा रहेर हेरौँ न होइन। तथ्यले के भन्छ भन्दाखेरि सिंहदरबार डढाउने पक्राउ पर्नेहरू करिब करिब त्यतिखेर तत्कालीन माओवादीका मान्छेहरू, एमालेका मान्छेहरू, काङ्ग्रेसका मान्छेहरू पक्राउ परेका छन्। हो, तपाईँले भने एकदम सही हो, तपाईँकै लाइनबाट हो। हामीसँग भिजन छैन, हामीसँग कुनै योजना पनि छैन, किनभने हामी गिरिबन्धु काण्ड, यति ओम्नी, टिकापुर जग्गा प्रकरण या तपाईँ बाँसबारी छाला जुत्ता प्रकरण भन्नुहोस्, त्यो जुन चाङ छ नि त्यो रच्ने हामीसँग योग्यता पनि छैन, ल्याकत नै छैन, क्षमता पनि छैन हामीसँग।
जस्तो चुनावमा तपाईँको पार्टी सभापतिमाथि फेरि पनि त्यो मुद्दा हिजोदेखिबाट चाहिँ अब सर्वोच्च कास्की अदालतले, रूपन्देही अदालतले चाहिँ फेरि पनि पुनः गरेको छ। यहाँले कसरी हुन्छ भोलि?
होइन, ठिक छ, अदालती प्रक्रियामा धेरै टिका टिप्पणी गर्न जरुरी हुँदैन, किनभने त्यो कानुनी प्रक्रियामा हिजो कानुनले नै उहाँलाई धरोटीमा रिहा गर्यो, सबै कुराहरू गर्यो। आज अदालतले सबै प्रक्रियाहरू पुरा गरिरहेको छ होइन। त्यसका लागि अहिले हामीले धेरै बोल्नुपर्ने, उत्ताउलो भएर जवाफ दिनुपर्ने कारणै छैन त्यसमा।
क्षेत्रमा दुई
अरू त अरू छोडिदिनुहोस् न, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको घर डढाउने व्यक्ति को थियो भन्दा एमालेका कार्यकर्ताहरू थिए। 50 पैसा पेट्रोलको मूल्य बढ्दाखेरि रत्नपारको रेलिङ भाँच्नेहरू, रेलिङ भाँच्थ्यो कसले? त्यो संस्कार कसले बोकेर आएको? संसदमा चियर निकालेर हानहान गर्ने संस्कार कसको थियो? अनि त्यो नयाँ पुस्ता, जेन्जी पुस्ता, ती आतङ्ककारी हुन सक्छन्? हाम्रा छोरा पुस्ताहरू, नाति पुस्ताहरू, भाइ पुस्ताहरू ती आतङ्ककारी हुन सक्छन्? हुनै सक्दैनन् उनी।
जनता घर घरमा अब ग्यासको चुल्हाहरू भरिने भइसक्यो, खोइ त स्वतन्त्र पार्टीको खोइ त एजेन्डा, खोइ त के गर्छ जनतालाई भन्ने कुरो छ।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै ग्यासको कम्पनी चलाएको छैन, त्यसकारणले त्यो कम्पनी चाहिँ घर घरमा पुर्याउने भन्ने कुरा होइन। यो नीतिगत तहबाट लाने कुरा हो। कसैले घोषणापत्रमा राख्दैन म घरमा ग्यास पुर्याइदिन्छु, पानी पुर्याइदिन्छु, पानी ट्याङ्करको पनि जिम्मा लिने अनि अर्को पनि जिम्मा लिने भन्ने हुँदैन। नीतिगत तहमा लगेर जसरी एउटा घरका लागि दिनमा कति लिटर पानी चाहिन्छ त्यो मापदण्ड छ, त्यो मापदण्ड बमोजिमको पानी पाउनु उहाँहरूको अधिकार हो। जुन जुन निकायले गर्नुपर्ने काम हो त्यो उसले गर्छ, निकायले गर्छ, त्यो रासपाले गर्दैन। हाम्रो रासपाले चाहिँ कम्तीमा गर्दैन, सरकारमा पुगेर सरकारले नीतिगत तहमा काम गर्छ, त्यो चिज जसले गर्नुपर्ने हो त्यहाँ गराउँछ।
मरेको मान्छे बाँच्यो भनेपछि मलाई चाहिँ विश्वास लाग्छ। यतिको हिँड्नु सक्ने, बोल्नु सक्ने भएपछि त अब त बाँच्यो भन्ने आशा पलाएको छ नि।
धन्दै मोरिगा वैदिक आयुर्वेदिकमा लैजा कि लैजा भनेर पठाइदियो।
यतिखेर हामी भक्तपुर क्षेत्र नम्बर 2मा छौँ। तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार हुनुहुन्छ। यतिखेर गुन्डुमा छौँ, चर्चित नाम गुन्डु भनेर चर्चित छ, यहाँ आउनुभएको छ। आज हिजोदेखिबाट घर दैलो अभियान छ, के कस्तो रेस्पोन्स छ?
अब भर्खरै हामी यहाँ घर दैलोको लागि जम्मा हुँदैछौँ। अब अहिलेसम्मको अवस्था राम्रो छ हाम्रो। हिजो पनि घर दैलो राम्रो भयो, आज यहाँको पनि उत्साहजनक हुन्छ भन्ने हामीले विश्वास ल्याएका छौँ। किनभने यहाँबाट हामीलाई धेरैले फोन गरिराख्नु भएको थियो, तपाईँहरूको घर दैलो कहिले हो, कहिलेबाट आउने भन्ने कुराहरू हामीलाई तारन्तार यहाँबाट फोन आइरहन्थ्यो र हामी बिचबिचमा यहाँ ग्रुप ग्रुपमा भेटघाट छलफलका लागि आइरहेका पनि हौँ। र आजबाट चाहिँ हाम्रो अब यो औपचारिक घर दैलो कार्यक्रम यहाँ सुरु हुँदैछ।
भनेको विशेष गरी गुन्डुबाट तपाईँलाई फोन आयो,
ठिक छ, किन हामीलाई धेरैले फोन गर्नुहुन्छ नि यहाँबाट, जसरी भक्तपुर दुईका अन्य क्षेत्रबाट फोन गर्नुहुन्छ त्यसै गरी यहाँबाट पनि तपाईँहरू हाम्रो घरमा कहिले आउने, घर दैलोमा कहिले आउने भन्ने त्यस्तो फोनहरू त धेरै नै हुन्छ। हजुर
भोलि गएर सदनमा के कुरा उठ्छ? भक्तपुर क्षेत्र नम्बर 2को विकासको आधार हेर्दा विकास त यसै नै छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीबाट तपाईँ उम्मेदवार हुनुहुन्छ, विकासको आधार लिएर भोलि यहाँको स्थानीयको माग र मुद्दा लिएर चाहिँ भोलि सदनमा गएर म चाहिँ यो चाहिँ मुद्दा उठाउँछु है, भक्तपुरवासीको मन जित्न सक्छु भन्ने चाहिँ एजेन्डा केही छ?
छ, भक्तपुर दुईका धेरै समस्याहरूका कुराहरू छन्। विशेष गरी भक्तपुरको नयाँ बस्ती नयाँ ठाउँहरूमा जग्गा अतिक्रमणका विषयहरू छन्, स्ववासीहरूले लाल पूर्जा नपाएका विषयहरू छन्, सामुदायिक वन फडानीका कुराहरू छन्, ढल खानेपानीहरू नपुगेको अवस्था छ, त्यस्तै गरी बाटोघाटो पुगेको छ तर ढल व्यवस्थित छैनन्, डुबानका समस्याहरू छन्, यी तमाम समस्याहरू छन्। त्यसै गरी मध्यपुर ठिमीतिरको कुरा गर्ने भने सांस्कृतिक सम्पदाहरूको संरक्षणका कुराहरू, त्यसलाई भक्तपुर दरबार स्क्वायरसँग जोडेर पर्यटन प्रवर्धनका कुराहरूदेखि लिएर त्यहाँका स्थानीय उत्पादनलाई बजारीकरण गर्ने कुराहरू, तमाम कुराहरू छन्। यी सबै कुराहरू काहीँ न काहीँ राष्ट्रिय मुद्दासँगै जोडिन्छन्।
लाल पूर्जा कुरा गर्दै गर्दा लाल पूर्जा यहाँ बाँडिसकेको छ यहाँ भन्ने कुरा एक किसिमको समाचार पनि आइरहेको छ, यहाँले कसरी हेर्नु भएको छ?
तपाईँले त्यो विषय त पक्कै थाहा पाइसक्नुभयो, त्यही थाहा पाएरै तपाईँले सोध्नुभएको। विशेष गरी चित्रपुर पुग्दाखेरि हामीलाई त्यहाँ केही स्थानीयहरूले लाल पूर्जा अहिलेसम्म हामीलाई दिएको तर त्यो लाल पूर्जा चाहिँ नक्कली रहेको भनेर अझ नक्सामा नक्साङ्कन नगरिएको भन्ने उहाँहरूको जुन कुराहरू थियो, जुन आइसकिसकेपछि हामीले हाम्रा सोसियल मिडियाहरू मार्फत त्यसै गरी अन्य मिडियाहरूले पनि त्यसलाई अलिकति कभरेज गरिदिनु भयो र अहिलेको अवस्था करिब करिब त्यो भक्तपुरको धेरै ठाउँको त्यो समस्या एउटा चित्रपुरको चित्र मात्रै हो, त्यो अन्यत्रको पनि त्यो अवस्थाहरू छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डा मिलेन भन्छन् क्या, फागुन 21 को चुनावपछि चाहिँ अब घर घरमा जनताको घर घरमा अब ग्यासको चुलाहरू भरिने भइसक्यो, खोइ त स्वतन्त्र पार्टीको खोइ त एजेन्डा, खोइ त के गर्छन् जनतालाई भन्ने कुरो छ।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै ग्यासको कम्पनी चलाएको छैन, त्यसकारणले त्यो कम्पनी चाहिँ घर घरमा पुर्याउने भन्ने कुरा होइन। यो नीतिगत तहबाट लाने कुरा हो। कसैले घोषणापत्रमा राख्दैन म घरमा ग्यास पुर्याइदिन्छु, पानी पुर्याइदिन्छु, पानी ट्याङ्करको पनि जिम्मा लिने अनि अर्को पनि जिम्मा लिने भन्ने हुँदैन। नीतिगत तहमा लगेर जसरी एउटा घरका लागि दिनमा कति लिटर पानी चाहिन्छ त्यो मापदण्ड छ। त्यो मापदण्ड बमोजिमको पानी पाउनु उहाँहरूको अधिकार हो, किनभने त्यो संविधानको मौलिक हकभित्र पर्छ त्यो चिज। त्यस कारणले त्यस्तो चिजमा संविधानले दिएको मौलिक हकको सन्दर्भमा हामीले घोषणापत्रमा राखेर यो पुरा गर्छौँ यो गर्छौँ भने त्यो त पुरा गर्नै पर्छ त। मौलिक हकमा के राख्नु भएन संविधानमा? संविधानले ग्यारेन्टी गरेको कुरा त दिनै पर्छ, नदिने हो भने त्यो संविधानमा राख्नु संविधानको बरखिलाफमा हो। त्यस कारणले ती मुद्दालाई राख्नुपर्छ हुनुपर्छ भन्ने होइन। यो त कस्तो भने नीतिगत तहबाट बनाउँदै जाने हो। जुन जुन निकायले गर्नुपर्ने काम हो त्यो उसले गर्छ, निकायले गर्छ, त्यो रासोपाले गर्दैन। हाम्रो रासोपाले चाहिँ कम्तीमा गर्दैन, सरकारमा पुगेर सरकारले नीतिगत तहमा काम गर्छ, त्यो चिज जसले गर्नुपर्ने हो त्यहाँ गराउँछ। कुरा यति हो।
फागुन 21 को चुनावपछि चाहिँ यो देशमा चुनाव भइरहेको छ, एउटा जल्ने र एउटा देश जलाउने र एउटा बनाउनेको पार्टी हो। तपाईँहरूमाथि चाहिँ देश जलाउनेको आरोप छ, सिंहदरबार जलायो, संसद भवन जलायो भन्ने कुरा ट्याग लागेको छ, कसरी चाहिँ चुनाव होला भन्ने?
तपाईँले यो कस्तो भने उनीहरूको आरोपको आरोप मात्र हो। तपाईँ आज कम्फर्ट जोनमा, फेरि पनि भन्छु म कम्फर्ट जोनमा बसेर हेर्नु हुँदैन, त्यो दिनमा हेर्ने हो। पहिला 23 गते बच्चा मारेका हुन्, बच्चा मारिसकेपछि भोलिपल्ट जलाइएको, जलायो कसले? जलायो उनीहरूले जलाएको हुन्। आज पनि तपाईँ हेर्नुहोस् न, रेकर्डमा हेर्नुहोस् न, प्रहरीको रेकर्ड तथ्यमा रहेर हेरौँ न, होइन? तथ्यले के भन्छ भन्दाखेरि सिंहदरबार डढाउने पक्राउ पर्नेहरू करिब करिब त्यतिखेर तत्कालीन माओवादीका मान्छेहरू, एमालेका मान्छेहरू, काङ्ग्रेसका मान्छेहरू पक्राउ परेका छन्। त्यसै गरी यतापट्टि संसद भवन डढाउनेहरू पनि पक्राउ पर्ने व्यक्तिहरू राजनीतिक पुराना दलहरूमा आबद्ध व्यक्तिहरू छन्। अरू त अरू छोडिदिनुहोस् न, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको घर डढाउने व्यक्ति को थियो भन्दा एमालेका कार्यकर्ताहरू थिए। भनेपछि यो डढाउने संस्कार त्यो नयाँ पुस्ताले गर्न सक्दैन, त्यो बच्चाहरूले गर्न सक्दैनन्, किन त्यो संस्कारमा उनीहरू हुर्केका होइनन्। हिजोको दिनमा 50 पैसा पेट्रोलको मूल्य बढ्दाखेरि रत्नपारको रेलिङ भाँच्नेहरू, रेलिङ भाँच्थ्यो कसले? त्यो संस्कार कसले बोकेर आएको? संसदमा चियर निकालेर हानहान गर्ने संस्कार कसको थियो? अनि त्यो नयाँ पुस्ता, जेन्जी पुस्ता, ती आतङ्ककारी हुन सक्छन्? हाम्रा छोरा पुस्ताहरू, नाति पुस्ताहरू, भाइ पुस्ताहरू ती आतङ्ककारी हुन सक्छन्? हुनै सक्दैनन् उनीहरू।
यदि अब रासपाको बहुमतै आयो भने पनि के छ, 5 वर्षमा रासपाले काया पलट गर्न सक्छ?
उनीहरू सभ्य हुन्। कायापलट यो देश सिङ्गापुर पनि बन्दैन, मलेसिया कुनै विकसित मुलुक बन्दैन, नेपाल नेपाल बन्छ। त्यो नेपाल बन्नका लागि हो, सुशासनका लागि दिने हो।
त्यसो भने रासपालाई किन दिने भन्ने त्यो प्रश्न उठ्ला नि।
त्यो जेन्जी पुस्ताले, भाइ बहिनीहरूले बानेश्वरमा जेका लागि ढलेका थिए त्यो मुद्दा पुरा गर्ने हो। तपाईँ पहिला ब्रेन ठिक ठाउँमा राख्ने हो अनि अरू कुरा गर्ने हो। फङ्सन
तपाईँ चुनावमा होमिरहनु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टी, यसरी हेर्ने हो तपाईँको पार्टी सभापतिमाथि फेरि पनि त्यो मुद्दा हिजोदेखिबाट चाहिँ अब सर्वोच्च कास्की अदालतले, रूपन्देही अदालतले चाहिँ फेरि पनि पुनः गरेको छ, यहाँले कसरी हुन्छ भोलि?
होइन, ठिक छ। अदालती प्रक्रियामा धेरै टिका टिप्पणी गर्न जरुरी हुँदैन, किनभने त्यो कानुनी प्रक्रियामा हिजो कानुनले नै उहाँलाई धरोटीमा रिहा गर्यो, सबै कुराहरू गर्यो। आज अदालतले सबै प्रक्रियाहरू पुरा गरिरहेको छ होइन। त्यसका लागि अहिले हामीले धेरै बोल्नुपर्ने, उत्ताउलो भएर जवाफ दिनुपर्ने कारणै छैन त्यसमा।
क्षेत्र नम्बर 2बाट तपाईँको पार्टी सभापतिले हार्नुभयो भने तपाईँको पार्टी कस्तो हुन्छ?
त्यो कल्पनाभन्दा बाहिरको कुरा हो अहिलेका लागि।
संसद फेरि पुनर्स्थापना गर्ने कुरा भइरहेको छ फेरि पनि।
होइन, अब आज निर्वाचनको मुखमा छौँ। अब यो त कहिले हामीले सुनेको त जेनजी आन्दोलनको भोलिपल्टदेखि सुनेको हो, अब आजसम्म आइपुग्दा पनि त्यही मुद्दा हो। जे बिकाउन सजिलो हुन्छ त्यही बिकाउने हो।
खरे खोला हो क्या राष्ट्रिय स्वतन्त्र पार्टी भन्छन् क्या तपाईँहरूमाथि?
खरे खोला हो कि अब सुन्नु न, खरे खोला हो कि माथिबाट कसरी एजेन्डा छैन यो पार्टीको?
एजेन्डा नभएको पार्टी भन्छन्,
अनि सुन्नु न, एजेन्डा हाम्रोमा हो, एजेन्डा छैन, भिजन पनि छैन।
भिजन छैन भन्छन्।
के भिजन छैन भने हामीसँग गिरिबन्धु कसरी खाने भन्ने पनि हामीसँग एजेन्डा छैन। यति ओम्नी प्रकरण कसरी रच्ने भन्ने पनि भिजन हामीसँग छैन। हामीसँग मात्रै सुशासन कसरी कायम गर्ने भन्ने भिजन छ, भ्रष्टाचार न्यूनीकरण कसरी गर्ने भन्ने योजना हामीसँग छन्। अनि यति भयो अहिले हामीलाई पुगेन। अहिले हामीसँग किन लुट्नुपर्ने हामीलाई भिजन चाहिने हो? उनीहरूको त लुट्ने भिजन हो त, हाम्रो त लुट्ने भिजनै छैन। हो, तपाईँले भने एकदम सही हो, तपाईँकै लाइनबाट हो। हामीसँग भिजन छैन, हामीसँग कुनै योजना पनि छैन। किनभने हामी गिरिबन्धु काण्ड, यति ओम्नी, टिकापुर जग्गा प्रकरण या तपाईँ बाँसबारी छाला जुत्ता प्रकरण भन्नुहोस्, त्यो जुन चाङ छ नि त्यो रच्ने हामीसँग योग्यता पनि छैन, ल्याकत नै छैन, क्षमता पनि छैन हामीसँग।
जस्तो चुनावमा अब पछि गएर हार्ने सम्भावना भने तपाईँहरू बुथ क्याप्चर गर्न सक्नुहुन्छ?
हाम्रो त त्यो संस्कारमै छैन। भर्खर 3 वर्ष अगाडिदेखि हामी आएका हौँ, त्यो त जसको संस्कार हो उसले गर्ने, हाम्रो संस्कारमा त्यो पर्दैन। राजनीतिक संस्कार हाम्रो त्यो होइन, पर्दैन।
मासु भातमा
मासु भात त हाम्रोमा को छ र? हामी त्यो छँदैछ, त्यसको त विरोधी, सख्त विरोधी हौँ हामी सुरुदेखि नै।
कति खर्च
खर्च मेरो लागि तोकिएको 27 लाख हो, त्यसकै सेरोफेरोमा हुन्छ, त्योभन्दा तल हुन्छ।
तल हुन्छ?
भक्तपुर 2 को लागि तोकिएको 27 लाख हो।
तपाईँ नजिकै हेर्नु, एमालेका सचिव महेश बस्नेतको घर जलाएको आरोप छ तपाईँहरूमाथि। राष्ट्रिय स्वतन्त्र पार्टी
म कसरी भक्त होइन, यो सुन्नु न, तपाईँसँग प्रश्न अरू केही प्रश्नै छैन जस्तो लाग्यो क्या। आएदेखि तपाईँ यही कुरा गर्नुभएछ। रासपाले को चाहिँ नेताले डरायो, तपाईँसँग प्रमाण के छ ल देखाउनुहोस्। प्रमाण तपाईँले रासपाले यहाँ आएर डराएको प्रमाण देखाउनुहोस्, म उम्मेदवारी छोडेर हिँड्छु क्या। त्यसरी तपाईँ त्यो आरोपका लागि आरोप कहाँबाट बनी बनाऊ आरोप बोकेर नआउनुहोस् न तपाईँ क्या। तपाईँ अघिदेखि यो डराएको कुरा, मान्छे मारेको कुरा गर्नुहोस् क्या।
भाइहरूले जलाएको यो हामीले देखाएको
मान्छे यहाँ भन्ने हुन्छ, ऊ सुन्नुहोस् होइन,
युवा सङ्घ नेपालका भाइहरूले जलाएको यो हामीले देखाएको छौँ, हामी प्रत्यक्षदर्शी हो।
स्थानीयहरू यहाँ।
एमालेको युवा सङ्घ
एमाले महेश बस्नेतको घर जलाएको दिन युवा सङ्घ नेपालका भाइहरूले जलाएको यो हामीले देखाएको छौँ।
तपाईँ यहाँकै स्थानीय हो?
हामीले तलबाट आएका साथीहरू देखिरहेको थियौँ। हामीले कुरा बुझ्नु भएन कि को को छ यहाँ, को गइरहेको छ। हाम्रो त 2 नम्बर क्षेत्रको नेता हामीले हिजो भोट हालेर जिताएको महेश बस्नेतलाई को गइरहेको छ महेश बस्नेत घर जलाउनको लागि भन्दाखेरि तलबाट हुलो आउँदाखेरि युवा सङ्घ नेपालको नारा लाउँदै आएको छन् भाइहरू यो घर जलाउन। अनि कसरी तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीले जलाएको भनेर भन्नुहुन्छ तपाईँ? यसरी छ साथीहरू, तपाईँले बुझ्न जरुरी छ। अब यो आरोपमाथि आरोप लगाउने कुरा होइन। यो चाहिँ जस्तै बालकोटमा गएर केपी शर्मा ओलीको घर जलाउने मान्छे नेपाली काङ्ग्रेसको मान्छे दोलाखा मान्छेले जलाएको छ भनेपछि राष्ट्रसभाको चाहिँ आरोप मात्रै हो यो। धन्यवाद।